सार्वभौम सत्ताको स्वीकारोक्ति हुन्छ, त्यो मान्नै पर्छ। यो न्यायपूर्ण भन्नुको तात्पर्य के हो भने यसमा हाम्रो सार्वभौम सत्ताको पनि सबैले सम्मान गर्नुपर्छ। प्रश्न यो हो। त्यस हिसाबले हामीले कुरा उठाएका हौँ र यस सम्बन्धी प्रक्रिया त आरम्भ नै भइसक्यो। अघिल्लो साता नै मन्त्री परिषदले भारतसित र चीनसित सीमामा रहेका हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गरेको छ। उत्तरपट्टि मौसमी समस्याको कारण हुन सक्छ, त्यसैले त्यसलाई मौसम अनुकूल हुने बित्तिकै यो काम सुरु गर्ने भनिएको छ। त्यसैले सबभन्दा पहिला हामी हाम्रा कामको पनि सम्पादन गर्दै जान्छौँ, हाम्रा प्रमाणहरू पनि जुटाउँछौँ। अब संसदीय समितिले के के फेला पार्यो पारेन त्यो पनि एउटा चिज हुन सक्छ, तर फेला परेन भनेर निष्कर्ष निकाल्नु त्यो हतारको निष्कर्ष पनि हुन सक्छ। ती प्रमाण भनेकै छौँ। यो कुनै खालि बाहुबलको कुरा, ठुलो देश र सानो देशको कुरा मात्रै गरेका छैनौँ। हामीले हाम्रो पुर्खाको नासोको रूपमा रहेको जमिनको अधिकार स्थापित गर्ने कुरा हो। नेपाल भारत पारावाहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको थियो र यहाँहरूलाई यो पनि थाहा छ कि त्यो वार्ता सम्पन्न भइसकेको छ र त्यसले अत्यन्त सकारात्मक दिशा पक्रेको छ। कतिपय चाहिँ गुठीसँग सम्बन्धित छन्, गुठीका पनि विभिन्न प्रकृतिहरूका बारेमा छन् र यस्ता धेरै विषयहरू जो भूमि अधिकार जुन संविधानले दिएको छ भूमि अधिकारसित सम्बन्धित छन् र हाम्रा वातावरणीय सन्तुलनका कुराहरू पनि छन्।